तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
सबैजना मिलेर सामूहिक भावना बढ्छ। अनि
स्थलगत रूपमा चाहिँ रिपोर्टिङ गरिराखेको छु दर्शक महानुभाव।
हजुर छ, उहाँ जस्तै सबै नेताहरू हुनुभयो भने चाहिँ हाम्रो देश बन्छ।
भनेर यो त 8-10 करोड लाग्छ होला फेरि पछि।
लाग्छ
अनि अब बेलैमा जोगायो भने त अलिक खर्चबाट जोगिन्छ।
हो, लामो हुन्छ
पैसा कहिले आउँछ, सरकारले कहिले छुट्याइदिन्छ, कहिले के गर्छ, हामीलाई घर लान्छ। अनि आफै
भनेपछि हामीसँग पैसा पनि त छैन होला, होइन?
पैसा पनि छैन, हाम्रो गरिब देश हो। यस्तो बाढी आयो एकै रातमा यस्तो ढलाइदियो।
त्यस्तै मात्रै आउँछन्। यहाँ अब उता रिसको चुरले मरिसकेका छन्।
ल, सम्पूर्ण दर्शक महानुभाव धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी निरन्तर यो पुल बचाउ अभियानको चाहिँ यो श्रमदानमा छौँ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो अचम्मै यति लामो लाइनमा चाहिँ यति बेला उहाँहरूले यो ढुङ्गा चाहिँ माथिबाट पास गर्दै यहाँ ल्याउनु भएको छ। यहाँ बडो अचम्म लागिराखेको छ। यहाँ आम जनताहरू पुललाई बचाउनको लागि निकै नै उत्साहित बने देखिन्छ। दर्शक महानुभाव, सबैले आफ्नो आफ्नो तौर तरिकाबाट चाहिँ काम गरिराख्नु भएको छ। नमस्ते विद्यार्थी बहिनी, कहाँबाट आउनुभयो?
म हजुर
कलेजदेखि कि कलेज जाँदै हुनुहुन्छ? मतलब भन्नु खोजेको,
कलेजबाट आएको।
कलेजबाट आउनुभएको?
हजुर
बडो चकित भएर भ्रमित हेर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
कुन कलेजबाट आउनुभयो?
म महेन्द्र मल्टिपल क्याम्पस।
ओहो, यहाँ यसो दृश्य हेर्दै गर्दाखेरि तपाईँको मनमा के लागिरहेको छ?
मलाई त सबैजना मिलेर काम गर्दाखेरि अब राम्रो पनि हुँदो रहेछ। अनि सबैजना मिलेर सामूहिक भावना बढ्छ। अनि सबै फुर्सदको समयलाई सदुपयोग गर्न सकिन्छ भनेर मलाई त्यस्तै लाग्छ।
ओहो, हो, यो अभियानको नेतृत्वकर्ता को हुनुहुन्छ?
हजुर, त्यस्तै लाग्यो। मेयर हर्क साम्पाङ राई हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, चिन्नुहुन्छ उहाँलाई?
हजुर, मलाई चाहिँ म चिन्छु, तर उहाँ राम्रो लाग्छ किनभने उहाँले सबै जनताहरूलाई चाहिँ सामूहिक रूपमा
कस्तो लाग्छ तपाईँलाई? श्रम गर्न सिकाउनुहुन्छ?
हजुर सबैजना मिलेर काम गर्नुपर्छ, सबैजना मिलेर बस्नु पर्दो रहेछ भनेर उहाँले त्यस्तो सन्देश दिन खोज्नु भएको जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
अरू कसैले कुनै नेताले यस्तो श्रम गरेको देख्नु भएको छ?
मैले अहिलेसम्म चाहिँ देखेको छैन।
दलको कार्यक्रमतिर अथवा कुनै कार्यक्रममा चाहिँ देख्नु भएको थियो होला?
हजुर, त्यस्तो चाहिँ प्राय यता देखिरहेको हुन्छु।
हो, तर श्रम
हजुर, आज मैले फेस टु फेस नै देखेँ, मलाई एकदम खुसी लाग्यो। त्यही भएर म आज के रहेछ भनेर सोधेको त्यहाँ दिदीलाई, आज श्रमदान हुँदैछ भन्नुभयो, हेरेको अनि राम्रो लाग्यो नि, त्यही भएर म हेरिरहेको छु अहिलेदेखि नै।
हो, बडो है।
हजुर,
मेयर साहबलाई पनि कहीँ देख्दै हुनुहुन्छ?
छैन, म हेर्दै चाहिँ छु कता देख्छु कि भनेर।
जनता जस्तै हुनुहुन्छ उहाँ, होइन?
हजुर हजुर हजुर, त्यस्तै कहाँ हुनुहुन्छ भनेर हेर्दै चाहिँ छु, तर देखेको चाहिँ छैन।
हो कि न कि कस्तो हुनुहुन्छ? छैन है।
हजुर,
ओहो, ल, thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
तपाईँको नाम,
पनिता राई,
लेभल चाहिँ?
मेरो ब्याचलर फर्स्ट इयर।
ओहो, ल, महेन्द्र कलेजमा पढ्नु हुँदो रहेछ उहाँ। र यति बेला उहाँ पनि बडो चकित आश्चर्य ढङ्गबाट चाहिँ उहाँले हेरिरहेकी छिन् र उहाँसँग पनि थोरै प्रतिक्रिया मैले लिने प्रयास यति बेला गरेँ। तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया, पल पलको अपडेट तपाईँहरूको माझमा मैले स्थलगत रूपमा चाहिँ रिपोर्टिङ गरिराखेको छु। दर्शक महानुभाव,
नमस्ते, मेरो सोनी लिम्बू,
तपाईँको नाम, कहाँबाट आउनुभयो,
यही देउराली।
कहाँ जाँदै हुनुहुन्छ?
अहिले बजार पुगेर आउँदै गरेको।
बजार पुगेर।
हजुर,
यो चाहिँ के भइरहेछ यहाँ?
विकास।
विकास भइरहेछ, श्रमदानबाट विकास हुँदैछ।
हजुर, श्रमदान भएर विकास हुँदैछ।
तपाईँको चाहिँ सहभागिता छैन यहाँ?
मेरो आज म अलि बिजी भएँ, मेरो मम्मी हुनुहुन्छ।
मम्मी आउनु भएको छ?
हजुर, आउनु भएको छ
ओहो, किन यहाँ श्रमदान के का लागि भइराखेको छ?
यहाँ। अब यो बाढी पहिरो आउँछ, यसको रोकथामको लागि।
यो हामी बसेको पुल बचाउनको लागि होला, होइन?
हजुर, हो।
यो पुललाई चाहिँ बाढीले क्षति पुर्यायो, लग्नै लाग्यो भनेपछि श्रमदान भइराखेको छ।
हजुर हजुर,
कसको अगुवामा भइराखेको छ?
हाम्रो मेयर हर्क साम्पाङ ज्यू।
उहाँको अभियानमा भइरहेछ, कस्तो लाग्छ उहाँ तपाईँलाई?
हजुर, खुसी लाग्छ। पहिला थाहा हुँदैन थियो को मेयर हुनुहुन्छ भनेर पनि, अहिले काम के हुँदैछ भन्ने पनि थाहा हुँदैन। अहिले चाहिँ काम पनि थाहा हुन्छ, मेयर पनि को हुनुहुन्छ भन्ने थाहा छ, उहाँको काम देखिरहेको छ, खुसी लाग्छ।
हजुर है, भनेपछि अहिले पछिल्लो समय मेयर चाहिँ को हुनुहुन्छ, मेयरले के काम गर्ने हो, कति काम गरिरहन्छ भन्ने कुरा थाहा भइराखेको छ है?
हजुर हजुर हजुर, अहिले चाहिँ थाहा छ। हजुर हजुर।
हो, कहिलेदेखि थाहा हुन थाल्यो त्यस्तो ठ्याक्कै?
थाहा हुन उहाँलाई चिन्न थालेको त उहाँले जित्नु भएपछि हो, अनि राम्ररी अब थाहा भएको त उहाँकै कामले हो।
हो, उहाँ जस्तै हुन आवश्यकता छ,
हजुर छ, धेरै नै छ।
सबै नेताहरू उहाँ जस्तै हुन आवश्यकता छ कि?
हजुर छ, उहाँ जस्तै सबै नेताहरू हुनुभयो भने चाहिँ हाम्रो देश बन्छ।
तपाईँको वडाको वडाध्यक्षज्यूले कतिको काम गरिराख्नु भएको छ
म भर्खरै यता आएको हो, मलाई थाहा छैन खासै धेरै।
है?
हजुर,
तपाईँ पार्ट चाहिँ?
मेरो तेह्रथुम। हजुर,
ल हुन्छ, धेरै धेरै धन्यवाद। तपाईँको नाम?
मेरो सोनी लिम्बू।
दर्शकबिन, बडो गजबको श्रमदान यति बेला यहाँ भइराखेको छ। मैले यहाँ उपस्थित हुनुहुने दर्शकहरूलाई पनि यति बेला मैले केही जानकारी दिने प्रयास गरिरहेको छु। दर्शक महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। दाजु नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो प्रेम हुक्पा चोङबाङ हो।
प्रेम हुक्पाचुङ। 15 नम्बर बासी पर्नुभयो कि अथवा 5 नम्बर बासी पर्नु?
15 होइन 15 नम्बरको हो म।
आज यहाँ के भइराखेको छ कुनै?
आज श्रमदानको यो पुल चाहिँ बगाउन खोजेछ जग, त्यस कारणले मेयर साहबको पहलमा यो श्रमदान चलिराखेको होला यो सेभ गर्नलाई, पुल बगाउँछ भनेर।
हजुर हजुर। ए पुल लाग्छ
यो त 8-10 करोड लाग्छ होला फेरि पछि। अनि अब बेलैमा जोगायो भने त अलिक खर्चबाट जोगिन्छ।
हो
यो फेरि पहिले यो पुल बनाउनलाई ठेकदारले हाल्यो भने के गर्यो भने कति वर्ष बित्छ, यसो गर्दा त छिटै जोगियो नि।
भनेपछि श्रमदानबाट छिट्टै छरितो ढङ्गबाट काम गर्न सक्छौँ भन्ने हो तपाईँको
सरकारी तर्फले भन्दा यो छिटो छरितो हो काम चाहिँ छिटो, त्यो ठेका लाएर त्यो हरेक थोक गर्दा टाइम जान्छ क्या।
है? तर हर्क साम्पाङले चलाउनु भएको श्रमको अभियानहरूलाई कतिपय मान्छेले खिसीटुरी हुन्छ नि पनि गर्छन् नि त
होइन, त्यो कसैले त्यो आफ्नो आफ्नो धारणा हो, तर उहाँले जति काम गरिराख्नु भएको छ त्यो चाहिँ अत्यन्त राम्रो काम हो।
हो। भनेपछि जसले जे भनिराखेको छ त्यो ठिक भनेन भन्ने नै हो तपाईँको
ठिक होइन त्यो, किनभने पार्टी एकातिर छ, आफ्नो जहाँसुकै गरे पनि गर्ने मान्छेलाई गरेको भन्नुपर्छ।
पर्छ।
राम्रो गर्नेलाई गरो भन्नुपर्छ, आफ्नै भए पनि नराम्रो गर्नेलाई यो काम ठिक होइन भन्नुपर्छ।
तपाईँ कुन पार्टीमा हुनुहुन्छ
म चाहिँ खासै एमालेको हो पहिले होइन, अहिले म छैन पार्टी, अलि उ नै छु म, अलिक त्यति होइन।
अहिले चाहिँ? किन छैन?
अब पार्टीमा खोइ अब त्यति काम भएन, अब पार्टीदेखि अब
हामीले गरिराखेका छौँ भन्नुहुन्छ त उहाँहरू त।
होइन, अब गरिराख्नु भने कुनै ठाउँ कहीँ गरे होला, सामान्य एक दुईजनाले धेरै काम बिगारिराखेका हुन्छन्
भने पार्टीमा किन यति धेरै वितृष्ण भयो त तपाईँलाई?
होइन। पार्टीमा अब यस्तै हो, पार्टीमा अब खोइ काम अलि नभएको जस्तो लाग्छ मलाई चाहिँ, किन अब यसो आफ्ना आँखैले नदेखे पनि यसो न्युज मुदी हेर्दा धेरै भ्रष्टाचार भएको जस्तो सुनिन्छ, देखिन्छ हेर्दा।
भ्रष्टाचारहरू अलिक ज्यादा भए होइन देखिन्छ, अहिले सुन्नमा त्यही आइराखेको छ। राष्ट्र गृहमन्त्री जस्तो पद भएका जो चाहिँ गृहमन्त्रीलाई पनि अहिले भ्रष्टाचारको मुद्दा लागिराखेको छ, मुद्दा नभनौँ आरोप लागिराखेको छ।
सबै अब प्रधानमन्त्रीहरू सबैले गर्छन्, अब राम्रो राम्रो मान्छेहरू बस्न दिँदैनन् ठाउँमा।
कस्तो लाग्छ हर्क साम्पाङ चाहिँ?
होइन, राम्रै लाग्छ उहाँ, अलिकति बोलीको चाहिँ खस्रो, तर काम चाहिँ राम्रो उहाँको।
काम राम्रो गर्नुपर्छ, बोली त खस्रै भए पनि हुन्छ भन्छन् नि त नि।
होइन, त्यो राम्रो एकदम।
हामी चाहिँ बोली राम्रो खोज्छौँ, काम बरु खस्रो भए हुन्छ भन्ने।
त्यसले चाहिँ बिताउँछ, डुबाउँछ, त्यस्तोले चाहिँ डुबाउँछ, चिप्लो कुराले डुबाउँछ,
त्यही त, डुबाउँछ डुबाउँछ, लडाउँछ।
काम हुँदैन।
चिप्लोमा चिप्लियो भने के हुन्छ?
त्यो चिप्लिनेलाई चाहिँ अलिक समाउन साह्रो पर्दो रहेछ, छिट्ट चिप्लिन्छ, माटो पनि चिप्लो हुन्छ, समाउनै भेटिँदैन, यसो समाइँदै गरिन्छ चिप्लिजान्छ क्या, साह्रो हुँदो रहेछ।
हर्क साम्पाङको अभियानलाई तपाईँको व्यक्तिगत हिसाबबाट कसरी हेरिराख्नु भएको छ दाजु?
होइन, मैले त एकदम राम्रो हेरिराखेको छु उहाँलाई। उहाँ आइकन म पनि अलिक नयाँ नयाँ हो यहाँको, 3 वर्ष 4 वर्ष भयो आएको। र मैले सुन्दाखेरि यहाँ पानी नै थिएन अरे 15 नम्बर वडाउँदै, अहिले पानी छ।
उहाँ आइपछि
अहिले 3 वर्ष भयो मैले घर बनाएको, पानी छ जति छ।
पानी छ, नाट्नु हुँदैन
हुँदैन चैत वैशाखमा सामान्य अलिक टाइममा आउने होइन, अहिले त टाइम नै छैन, जहिले पानी छ, पानी छ।
है। के भन्छ त छरछिमेकीहरू, पहिला कस्तो थियो अहिले
होइन के भन्छन् उहाँलाई, यो साम्पाङ आइकन पानी अलिक छ, नभए या त कहाँ सेरा खोला कहाँ कहाँ गाग्रो बोकेर ल्याउनु पर्थ्यो भन्छन्।
भनेपछि विगतका हाम्रा मेयरहरूले अलिकति गर्न नसकेको हो कि भन्ने पनि त बुझियो नि त है।
गर्न नसकेकै नै हो, अलिकति त्यत्रो पार्टीको सरकार हुँदा पनि अलिक गर्न नसकेकै हो कि जस्तो अनुमान भयो।
भयो। ल, यो दृश्य हेरेर केही भनिदिनु न, केही भन्न मन लाग्यो आम जनताहरूलाई?
होइन यो अत्यन्त राम्रो। अब यत्रो साथीहरूले होइन दुःख गरिराख्नु भएको छ यस्तो घाममा। अहिले मैले बुझ्दाखेरि खाना टाइमै रेस्ट भएको रहेन रहेछ।
हो,
अब यो चाहिँ तत्कालै नगरे बगाइहाल्ने होला। उहाँहरूले श्रमदान गर्दै हुनुहुन्छ, मेयर साहबले पनि राम्रो काम गर्नुहुन्छ। सबै जनता हामी साथीभाइले यसरी नै उहाँलाई चाहिँ साथ दिइरहनुपर्छ भन्ने मेरो भनाइ हो।
हुन्छ, धेरै धेरै धन्यवाद हजुरको शुभ नाम।
मेरो प्रेम मुखबाट।
हस् हस्। दर्शक महानुभाव, यति बेला अत्यन्तै जोसका साथ पुललाई बचाउनको निमित्त श्रमदान भइरहेको छ, खोला बगिरहेको छ, सबैजना लागिराख्नु भएको छ। दाजु नमस्कार, श्रम गरेर आउनुभयो कि जानु भएको छैन?
नमस्कार। हजुर, होइन घर आएको श्रमदान गरेर यहाँ भोक लागेर अनि खाजा खान हिँडेको।
खाजा खाइसक्नुभयो?
अब खाना हिँडेको, यहाँ खाना हिँडेको, श्रमदान गर्नु पऱ्यो। खोलाले लगिहाल्यो, बाढीले लान आँट्यो, अनि श्रमदान त गर्नु पऱ्यो नि सबैले गर।
पर्यो होइन, बजेटमा गर्नु नि त, बजेटमा पैसामा गर्ने हो क्या यस्तो काम त? तपाईँहरूले किन श्रमदान गर्नु
पैसाले कहाँ काम गर्छ? मान्छेले श्रमदान गर्यो भने बन्छ नि त देश, आफ्नो गाउँ बन्छ, आफ्नो ठाउँ बन्छ। श्रमदान पैसामा कहाँ हुन्छ? पैसाले गरेर त हुँदैन, श्रम विकास गर्नु परेन त्यसो हो।
होइन? पैसाले गर्दाखेरि तपाईँहरू किन दुःख पाउनु भयो त? तपाईँ
होइन, आफ्नो गाउँ आफै बनाउनले गर्नु परेन त यहाँ आफ्नो खोला, यी खोला लान आँटो पैसा आउन्जेल त आफ्नो गाउँ लगिसक्छ होइन। अनि यसो गर्नु पऱ्यो नि त। अनि आफ्नो गाउँ आफै बनाएर चाहिँ यी बुढो पाका भएर नि गर्नु पऱ्यो नि त।
पर्यो भनेपछि पैसामा काम गर्ने हो भने अब यो लगिसक्छ, लामो हुन्छ।
पैसा कहिले आउँछ, सरकारले कहिले छुट्याइदिन्छ, कहिले के गर्छ, हामीलाई घर लान्छ। अनि आफै खटेर काम गर्नु पऱ्यो नि, श्रमदान गरेर। अब मेयर आउनु भएको छ, उपमेयरहरू आउनु भएको छ, सबैजना आएर चाहिँ काम गरेका छन्।
हो, मेयर साहबहरू काम गरिराख्नु भएको छ
हो, एकदम उहाँ दह्रो खटिराख्नु भएको छ मेयर साहबहरूले, दह्रो खट।
है? होइन, जनतालाई उहाँले अराए पुग्छ नि, किन उहाँले काम गर्नु भएको
उहाँ पनि यही हो नि, अब श्रम गरेर दान गरेर चाहिँ राम्रो आफ्नो गाउँ बन्छ भनेर चाहिँ उहाँ पनि खट्नु भएको छ।
है?
पैसाको लागि पैसाले केही गर्दैन, मान्छेले गर्ने हो भनेर चाहिँ दुई पैसा बाँच्यो भने हाम्रो अर्को विकासमा जान्छ, यो खोलामा यसरी हुँदा भन्ने कुरा गरेर सबैले गरेका छौँ।
हो, भनेपछि हामीसँग पैसा पनि त छैन होला होइन?
पैसा पनि छैन, हाम्रो गरिब देश हो, यस्तो बाढी आयो एकै रातमा यस्तो ढलाइदियो, यस्तो गराइदियो।
हो,
अनि यसले गर्दाखेरि हामी आफै खटेर, गाउँले खटेर श्रमदान गरेर यो अहिले अब खाजा खान हिँडेको भोक लगाएर अब अहिले बिहान होइन, दुई चारचोटि नै भयो।
पहिलोचोटि हो तपाईँको श्रमदान? दुई चारचोटि नै भइसक्यो। तपाईँ 15 वासी कि 5 वासी?
हाम्रो 15 वासी हो हामी।
15 वासी हुनुहुन्छ है।
हजुर,
हजुरको शुभ नाम
रामकुमार विश्वकर्मा हो।
के भन्न चाहनुहुन्छ यो श्रमदानलाई यसो हेरेर आम जनताहरूलाई?
एकदम स्वागत सबैलाई राम्रो छ, स्वागत छ, सबै यस्तै जुट्नु परोस् सधैँभरि गरेर यस्तै जुटेर चाहिँ पैसा दुई पैसा बचाएर आफ्नो विकासलाई, आफ्नो नै गाउँलाई बनाउन राम्रो खोज्छु म।
तर आज यहाँ तपाईँको जनप्रतिनिधि वडाको हाम्रो देख्नु भएन कि आइसक्नुभयो? यहाँ
वडाका अध्यक्ष आउनु भएको छैन, उहाँ आउनु भएको छैन, खै बोलाएकै हो, उहाँले उनै जान्नुपर्ने हो, बोलाएर आएकै हो, सबै खबर गरेकै हो।
आउनु भएको छैन? बोलाउनु भएन कि उहाँले बोलाउने हो कि तपाईँहरूले बोलाउनु पर्ने हो?
आइन्द्र बेगाहरू सबै आउनुभयो, मेयर उपमेयर अध्यक्ष आउनु भएन यहाँ,
केही काम पर्यो कि?
खै केही पऱ्यो कि आउनु भएको छैन, देखिनँ।
तर यस्तो बेला यहाँ चाहिँ जनताले एकछिन निस्किदिए मात्रै पनि पुग्छ नि होइन?
धेरै राम्रो नि, धेरै राम्रो स्वागत हुन्छ, हामीलाई आत्मा धेरै विश्वास हुन्छ, विश्वास हुन्छ।
विश्वास हुन्छ। तर उहाँलाई हामी देखिरहन सकेका छैनौँ,
उहाँलाई आज देखेको छैन, उहाँलाई देखेको छैन हामी।
कहीँ कतै काम पर्यो होला होइन?
केही पऱ्यो कि एमालेहरूले गर्नुपर्ने हो, यस्तो जनतालाई दुःख दिएर खै छैन, आएर हेर्नुपर्ने हो।
तपाईँ चाहिँ कुन पार्टीको खास?
हामी पार्टी होइन, हामी श्रम मन्त्री, श्रमहरू हामी पार्टी स्वतन्त्र, हामी श्रमदाता, हामी पार्टी होइन, हामी पार्टी।
स्वतन्त्र हो, श्रमदाता हो, पार्टी होइन?
किन पार्टी तपाईँ पक्कै पनि मलाई लाग्छ नि तपाईँ कुनै न कुनै पार्टीमा हिजोको दिनमा हुनुहुन्थ्यो होइन?
पार्टीले केही गरेन।
आज पार्टीको मान्छे म भन्न किन तपाईँ लजाइराख्नु भएको छ, किन अप्ठ्यारो मानिराख्नु भएको छ?
हामीहरूले पार्टी त थियौँ, हामी थियो। अब पार्टीले यस्तो छ त हाम्रो के अब पार्टी केही भएन त, हाम्रो सदस्य केही भएन। यसले गर्दाखेरि अलि हामीहरूलाई अप्ठ्यारो भयो र आफै श्रमदान गर्ने। जनता हेर्नुहोस्, स्कुल 400-500 जना मान्छे छन् हजार।
हो ल हेर्नुहोस् त यहाँ होइन, सबै पार्टीका पनि छन् होला यहाँनिर, सबै जातिका पनि होलान्, सबै धर्मका छन् होइन?
अहिले छन् नि पार्टी, सबै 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 धर्मका छन्,
अन्तिममा मिलाउने भनेको चाहिँ श्रमदान नै रहेछ होइन त?
श्रमदानै हो सब।
हो कि होइन भन्नुहोस् त?
हो हो हो
यहाँ तपाईँले म फल्ना पार्टीको भन्नुभएको छैन ल, फल्ना धर्मको कसैले भनेका छन्?
हो। कसैले कसैले भनेका छन्, सबले सक्दो सहयोग गरेका छन्, सक्दो आफ्नो जिउले सक्दो काम गर्नु भएको छ सबैले।
छैन नि होइन?
खोला यी घरमा भित्र पस्न आँटेको छ।
हो
पार्टी खोज्दा र के गर्दा पार्टी म हो भनेर भएन, पार्टी म हो भनेर भएन, यहाँ आफै श्रम सबले गर्ने हो।
भएन होइन? तपाईँ विगतमा कुन पार्टीमा हुनुहुन्थ्यो खुसुक्कै मात्रै भनिदिनु न, कसैले नसुन्ने गरी।
त्यतिखेर हामी माओवादी पार्टीमा थियौँ, माओवादीमा हौँ, अहिले पनि माओवादीमै छौँ नै भन्दा चाहिँ। तर अब पार्टीले केही गरेन, अब के गर्ने हो, यस्तै
श्रमदान गर्नुपर्छ भन्ने अभियानमा लागिराख्नु भएको छ।
यही हो, यही हो।
हस् हस्, धेरै धेरै धन्यवाद है त।
हस् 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 हस्।
ल यति बेला हामी छौँ यो पुलमा छौँ भने यहाँ हाम्रो मामा पनि आइपुग्नु भयो। कहाँदेखि आउनुभयो तपाईँ?
ए म त यी नजिकैदेखि आएको, घर चाहिँ म त राम्रो, धेरै राम्रो।
कस्तो लागिरहेछ त श्रमदान? कसको अगुवाईमा भइरहेछ कुनी?
यो हाम्रो मेयरको अगुवाईमा राम्रो श्रम हुँदैरहेछ।
कस्तो लाग्छ त हाम्रो मेयर साहब?
धेरै राम्रो छ,
है मनपर्छ?
मलाई धेरै मनपर्छ। पहिले श्रममा पनि कति आएको नि पर, ओसोमा पनि आएको पर, साउन्ड फ्याक्ट्रीमा पनि आज पनि यहाँ आउँदैछु, हेर्दैछु।
मनपर्छ हर्क साम्पाङ?
धेरै राम्रो, उहाँको विकास देख्दाखेरि राम्रो, धेरै राम्रो भएको।
किन मन परेको तपाईँलाई? काम हेर्नु
अब कहाँ यस्तो मेयर आउँछ र फेरि फेरि आउँदैन, आउँछ नि, यतिको आउँदैन नि, खट्ने मान्छे आउँदैन, आउँदैन, आउँदैन।
आइहाल्छ नि, अरू पनि आउनुहुन्छ, तयार भइराख्नु भएको छ। आउँदैन? यतिको खट्ने मान्छे आउँदैन?
आउनु त आउँछ तर यति साह्रो मेहनती आउँदैन,
यतिको मेहनतीहरू आउँदैनन्?
आउँदैन, पक्कै हो।
पक्का हो? अरे थुप्रो मेयर आउँछौँ भनेर भनिराख्नु भएको छ।
आउँछ नि, अस्ति कति आए मेयर, अगाडि पनि धेरै आयो नि, के गरेर केही गरेको देखिएन।
आउन त योभन्दा अगाडि थुप्रै आए
अब आउने मेयरले के गर्छु भनेर आउँछन्, के एजेन्ट लिएर आउँछन्,
छ नि, खानेपानीको समस्या छ,
गर्दैनन्। ती गरे त अस्ति गर्ने थियो नि,
गरेनन्?
खै के गरेर
अरे
उयो यतै आफ्नै भुँडीतिर गरे त्यति हो।
आफ्नै भुँडीतिर
हजुर, त्यस्तै मात्रै आउँछ, त्यस्तै मात्रै आउँछन्।
हो।
यहाँ अब उता रिसको चुरले मरिसकेका छन्, अब यता भरो नपाएर
हर्क साम्पाङले 3 वर्षमा के गर्नुभयो त?
अब धेरै धेरै विकास गर्नुपर्ने। अब हेर्नुहोस् न माथि ओसो, उता श्रम पराग भने, उता साबुन फ्याक्ट्रीहरू भने, उता पानी भनेको नाला ल्याएको छ दुनियाँले। अब धराने जनताले पऱ्यो पहिरो पानी कहिले धेरै राम्रो भएको छ।
हो भनेपछि
म त ताप्लेजुङको मान्छे हुँ कि यहाँ उही यसो आएर छोरी चेली छन् र बसेको मात्रै हो।
ए ल तपाईँको नाम?
मेरो नाम वीरेन्द्र कुमार लिम्बू।
ल हुन्छ, धेरै धेरै धन्यवाद है त।
धेरै धेरै राम्रो। फेरि फेरि यस्तै श्रमवाला चाहिँ आउनु चाहिँ आउँदैनन्, पछि हेर्नु होला, यो चाहिँ ठोक्कै हो।
हस् हस्।
राम्रो काम गर्नेलाई चाहिँ के भने खुट्टा तान्यो ताने गर्छन्। अब यहाँ चाहिँ कस्तो रहेछन् भने गणतन्त्र सिद्धान्त बोक्ने मेयर छन्।
हो हाम्रो हर्क साम्पाङ चाहिँ
हजुर, अरूले यस्तो बोक्दैन।
माओवादी आए होइन, गणतन्त्र आयो, लोकतन्त्र आयो, नामको मात्रै आएछ होइन त?
माओवादी त्यो त त्यो केही न केही लोकतन्त्र होइन, त्यो लुटतन्त्र हो, लोकतन्त्र होइन।
लुटतन्त्र
जुन राम्रो काम गर्नेलाई चाहिँ तानेको तानेकै कसाएर बिगारौँ, कसरी यसलाई हटाइदिउँ भन्ने मात्रै छन् कि।
हो।
पछि अब हामीले एकचोटि फेरि यो मेयरलाई नै दिनुपर्छ,
फेरि फेरि दिनुपर्छ
अब 5 वर्ष चाहिँ फेरि गरौँ न, 5 वर्षमा अब यति गर्छन् भने 5 वर्ष चाहिँ दिनुपर्छ, उहाँले भाग दिनुपर्छ। धेरै राम्रो
भनेपछि यो भन्दै हुनुहुन्छ मेयर हर्क साम्पाङले राम्रो काम गरिरहनु भएको छ, उहाँलाई अर्कोचोटि पनि जिताउनु पर्छ है।
जिताउनु पर्छ उनीहरूले। अब माथिदेखि त उही त्यो माथि उनीहरूले लुट गर्यो, धोक्रो धोक्रो यहाँ दियो भने कतै जित्छन् कि नभए जित्दैन।
है
त्यो खानुपर्छ यताकोले, एकपट्टि हालिदिनुपर्छ, त्यही हो।
हुन्छ, धेरै धेरै धन्यवाद है। हस् सम्पूर्ण दर्शकवृन्द, यति बेला स्थानीयहरूसँग पनि हामीले कुराकानी गरिरहेका छौँ र यति बेला प्रचण्ड घाम लागिराखेको छ यो बगरमा, तर श्रमदाताहरूको यो जोस जाँगर यति बेला उस्तै नै छ, जसरी बिहानै जसरी थियो त्यस्तै नै छ। मेयर साहब बिहानैदेखि खटेको खटेकै हुनुहुन्छ। ल हेर्नुहोस् है, मैले यति बेला यो पुलबाट चाहिँ माथिबाट आकाशबाट यति बेला तल श्रमदान भइरहेको गतिविधि प्रत्यक्ष रूपमा देखाइरहेको छु भने गाडीले यति बेला जाली झारेको झारेकै छ, जाली ल्याएको ल्याएकै छ। यसो भएको हुनाले गर्दाखेरि आज निकै नै ठुलो काम हुनेवाला छ। आज मात्र नै आगामी दिनमा पनि पक्कै पनि मेयर साहबले यहाँ कामको लागि आह्वान गर्नु नै हुनेछ है त। ल अर्को भिडियोमा फेरि भेट्नेछौँ। अहिले भने म दिपेश स्याम्पू बिदा हुन चाहन्छु। त्योभन्दा पहिला मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर यो भिडियोलाई सक्दो सेयर गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। सबैको जय होस्।